नमस्कार, म अर्जुन ज्ञवाली। राजतन्त्रको ग्राफ उठ्दै गइसकेपछि मैले यो धेरै पटक भनेको छु, नेपालमा गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि इन्डो पश्चिमा डिप स्टेट मिसनरी अन्तर्गत सेनाले ल्याएको, यसमा कुनै पनि विमति राख्नुपर्ने कारण छैन। तर यसलाई पार्टीहरूले जे जसरी व्याख्या गरून्। जब जब राजतन्त्रको ग्राफ उठ्छ त्यसपछि विशेष त दरबार हत्याकाण्डको विषय दलहरूले उठाउने गर्छन्। अब दलहरूलाई त्यो उठाउने नैतिक धरातल कति छ? किनभने 64मा जो गणतन्त्र घोषणा भयो, गणतन्त्र घोषणा भएको 17-18 वर्ष यिनी दलहरूकै पार्टी छ। हिजो अधिराज कुमार ज्ञानेन्द्रलाई राक्षसीकरण गरेर लैजाने माओवादीका पुष्पकमल दाहाल 3 पटक प्रधानमन्त्री र बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बनिसकेका छन्। उनीहरूले किन यसको छानबिन गर्न सकेनन्? जस्तो एमालेबाट पनि लगभग मनमोहन अधिकारी, झलनाथ खनाल, माधव नेपाल, केपी ओली प्रधानमन्त्री भइसकेका छन्, पटक पटक प्रधानमन्त्री भइसकेका छन्। अहिले केपी ओली चौथो पटकको प्रधानमन्त्री हुनुहुन्छ। लगभग माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्र र एमाले एकीकरण भएर बनेको नेकपामा करिब 2/3 सरकार थियो। तर उहाँहरूले यो छानबिन गर्न किन सक्नु भएन? मदन भण्डारीको हत्याको छानबिन अथवा दरबार हत्याकाण्डको छानबिन गर्न किन सक्नु भएन? र उहाँहरूले आफू सरकारमा हुँदा छानबिन पनि नगर्ने, आफू सत्तामा हुँदा छानबिन नगर्ने, तर यसलाई एउटा प्रोपागन्डाको रूपमा सेना र प्रहरीमा भर्ना गरिएका तलका साइबर स्यालहरूलाई लगाएर प्रोपागन्डा किन गरिराखिन्छ? त्यसैले कोशी, गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, हैन, धेरै पानी बगिसकेको छ र संसारको बदलिँदो भूराजनीति, विश्व बहुध्रुवीकरणसँगै शीतकालमा बनेका अहिलेका पार्टीहरू पनि विघटनको सङ्घारमा छन्। सायद यो विघटनको सङ्घारको अन्त्य अन्त्य अवस्थाको कारणले पनि होला दलहरूको यो छटपटाहट, अहिलेको यो छटपटाहट। जनताले उनीहरूलाई अवसर र मौका नदिएका होइन, किनभने 2046 सालपछि हेर्ने हो भने 46 सालमा जन्मिएको व्यक्ति अहिले करिब 35-36 वर्ष भएको छ, होइन? 46 सालदेखि अहिलेसम्म यिनीहरूले नै शासन सत्ता सम्हालेका छन्, यी एक वा अर्को प्रकारले। तर उनीहरूले जनतालाई के दिए त, होइन? जनतालाई के दिए भन्ने हो भने यिनीहरूसँग यसको कुनै पनि जवाफ छैन। कन्सपिरेन्सी थ्योरी, एउटा गोएबल्स प्रोपागन्डिस्ट नारा भन्दा बाहिर उनीहरूले पिपुललाई केही पनि दिएन। उनीहरूले 46 सालपछि के मात्र स्थापित गरे भने राजनीतिमा अपराधीकरण र शिक्षा र स्वास्थ्यमा निजीकरण, उद्योग ध्वंसीकरण, यो तिनवटा कुराहरूलाई उनीहरूले स्थापित गरे। यो जनआक्रोश पनि हो अहिलेको, किनभने एकीकरणको लिगेसी रहिरहेको अवस्थामा पिपुलले एउटा विकल्प खोज्छ, त्यो विकल्पको रूपमा परम्परागत एकीकरणको लिगेसीतर्फ उनीहरूको आकर्षण भयो, किनभने आखिर सेन्टर त खोज्छ नि त। त्यो हो। जस्तो प्रसङ्ग 58 जेठ 19 को राजदरबार हत्याकाण्ड, 58 जेठ 19 को राजदरबार हत्याकाण्ड विशेषतः सीआईए र भारतीय इन्टेलिजेन्स एजेन्सी रद्वारा रचित निकै लामो योजना थियो। यो योजना एकै रातमा बनेको योजना थिएन, किनभने यसभन्दा पहिला पनि 2018 सालमा जनकपुरमा राजा महेन्द्रमाथि भारतकै योजनामा बम प्रहार गरेर हत्या गर्ने योजना गरिएको थियो भने 2032 सालमा राजा वीरेन्द्रमाथि पनि विराटनगरमा हत्या गर्ने योजना गरिएको थियो। र विशेष गरेर 2030 को खम्पा काण्डपछि जो मुस्ताङलाई केन्द्र बनाएर खम्पा गुरिल्लाहरूलाई तालिम दिएर स्वतन्त्र तिब्बतको गतिविधि गर्ने अमेरिकी चाहना थियो, त्यसलाई राजा वीरेन्द्रले रोकिदिएपछि, त्यसलाई ब्रेक लगाइदिएपछि अमेरिकनहरू वीरेन्द्रप्रति आक्रामक थिए भने भारतीयहरू त स्वाभाविक रूपमा उनीहरू नेपालको राजतन्त्रप्रति उनीहरूले भुटान या सिक्किम बनाउन नसकेको हुनाले भारतीय इन्टेलिजेन्स एजेन्सी ब्युरोक्रेसी र नेहरू लिगेसीको नेतृत्व यसप्रति नकारात्मक नै थियो। तथापि बीजेपी भित्रको अटल बिहारी वाजपेयीसम्म अहिलेको नेतृत्व त्यहाँसम्म थियो भन्न सकिँदैन, किनभने अहिले आएका नरेन्द्र मोदी या आदित्यनाथहरू त्यो राजनीतिक केन्द्रमा चाहिँ उनीहरू थिएनन्, किन त्यसकारण अहिलेको नेतृत्वलाई हामीले त्यो घटनासँग जोड्नु गलत हुन्छ।
किनभने वाजपेयी चाहिँ दरबार हत्याकाण्डको समयका प्रधानमन्त्री थिए, जर्ज फर्नान्डिस रक्षा मन्त्री थिए। त्यसकारण वाजपेयीको संलग्नतासम्मलाई हामीले त्यो कोणबाट हेर्नुपर्छ र अहिलेको नेतृत्वलाई त्यसबाट हामीले अलग रूपमै हेर्नुपर्ने हुन्छ। किनभने फेरि यो पार्टी पनि के भन्दा 80को दशकपछि आएको धेरै पुरानो पार्टी पनि होइन अहिलेको बीजेपी। जस्तो 58 जेठ 19को दरबार हत्याकाण्ड हुँदा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, प्रधानमन्त्री रक्षा मन्त्री, गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधान सेनापति प्यारजङ थापा हुनुहुन्छ, मलाई लाग्छ राष्ट्रिय अनुसन्धानमा देवीराम शर्मा हुनुहुन्छ होइन, र सशस्त्र प्रहरीमा मलाई लाग्छ सहवीर थापा हुनुहुन्छ भने, अथवा जनपद प्रहरीमा एकजना मलाई ठ्याक्कै अहिले चाहिँ नाम चाहिँ आएन, एकजना के राणा चाहिँ हुनुहुन्छ होइन। त्यसकारण त्यति बेलाको त्यो अवस्था, जो दरबार हत्याकाण्डको समयको अवस्था, अब ज्ञानेन्द्र त एउटा अधिराज कुमार मात्रै हुन् होइन, एउटा अधिराज कुमार मात्रै हुन् र त्यो जिम्मेवारी तत्कालीन राज्य सत्ता र सेनाको, यो प्रश्न छ। र दलहरूले सधैँ अधिराज कुमार ज्ञानेन्द्र लक्षित गरे र एक थरीले युवराज दिपेन्द्र लक्षित गरे, तर उनीहरू यो छानबिन गर्ने कुरामा किन अग्रसर भएन? जस्तो सबैभन्दा बढी यो विषयलाई अधिराज कुमार ज्ञानेन्द्र लक्षित गरेर प्रपगण्डा गर्ने माओवादी हो। म माओवादीका मित्रहरूलाई भन्छु, म माओवादीका क्याडरहरूलाई भन्छु, तपाईँको अध्यक्ष प्रचण्डलाई सोध्नुहोस् अथवा तपाईँको हिजोको नेता बाबुराम भट्टराईलाई सोध्नुहोस्, तपाईँहरूले प्रधानमन्त्री बन्दा किन छानबिन गर्न सक्नु भएन? म एमालेका साइबल स्याल र गुन्डाहरूलाई भन्छु, तिम्रा नेता मदन भण्डारीको हत्या तिमीहरूका पटक पटक भएका प्रधानमन्त्रीहरूले किन छानबिन गर्न सकेन? र त्यो दरबार हत्याकाण्डको छानबिन गर्न तिमीहरूको पटक पटक भएका प्रधानमन्त्रीहरू माधव नेपाललाई सोध, केपी ओलीलाई सोध, झलनाथ खनाललाई सोध, किन सकेन? दरबार हत्याकाण्डको कुरा छोडिदियो, तिम्रै नेता मदन भण्डारीको छानबिन गर्न किन सकेन? जवाब छ तिमीहरूसँग होइन? सेना र प्रहरीको गुप्तचरीमा जागिर खाने र अनि बाहिर गोएबल्स प्रपगण्डा गर्ने होइन, एमालेका साइबर स्यालहरूसँग अथवा माओवादीका गाउँका कुखुरा चोर र सहरका पकेटमार गुरिल्लाहरूसँग यस विषयको जानकारी छ? कहिले यस्तो विषयमा तिमीहरूले चाहिँ समीक्षा चाहिँ गरेका छौ होइन? किनभने यो एउटा देशी विदेशी ग्रान्ड डिजाइन अनुसार भएको थियो। किनभने संसारको सबैभन्दा शक्तिशाली इन्टेलिजेन्स एजेन्सी CIA र छिमेकमा रहेको र लागेको थियो। त्यसकारण तिम्रा नेताहरू पनि तिनै CIA र रसँग जोडिएर सत्तामा आइरहेका छन्, त्यसकारण उनीहरूले यसको छानबिन गर्न सक्दैन। अब दरबार हत्याकाण्डको जिम्मा गिरिजाप्रसाद कोइराला हुने कि नहुने, रामचन्द्र पौडेल हुने कि नहुने? किनभने गृहमन्त्री रामचन्द्र पौडेल उहाँले डीआईजी अशोक श्रेष्ठको नेतृत्वमा दरबारमा रहेको प्रहरी बिट दरबार हत्याकाण्डभन्दा पहिला उहाँले त्यहाँ हटाउनु भएको छ। सायद त्यो प्रहरी ऊ रहेको भए पनि दरबार हत्याकाण्ड हुँदैन थियो होला। र दरबार हत्याकाण्ड भएको 5 मिनटपछि उहाँले बीबीसीलाई प्रतिक्रिया दिँदै दिपेन्द्रले गरेको भनेर अभिव्यक्ति दिनुभएको छ। उहाँहरू जिम्मेवार हुने कि नहुने? त्यति मात्र होइन, यो मेरो भनाइ होइन। पूर्व गृहमन्त्री र उप प्रधानमन्त्री वामदेव गौतम, जो सुशील कोइरालाको क्याबिनेटमा उहाँ उपप्रधान र गृहमन्त्री हुनुहुन्थ्यो, करिब यो 2071 सालको कुरा जस्तो लाग्छ, दिल्ली बजारको भोजन गृहमा पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान अन्तर्गत एउटा कार्यक्रम भएको थियो। त्यसमा प्रमुख अतिथि खुमबहादुर खड्का र वामदेवजी हुनुहुन्थ्यो। वामदेवजीले त्यहाँ सार्वजनिक गर्नुभएको थियो, यो मलाई पनि थाहा थिएन। दरबार हत्याकाण्ड भयो, त्यत्रो दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्र त हेड अफ the state हो, तर दरबार हत्याकाण्डको विषयमा राजालाई त्यति बेलाको संसदले श्रद्धाञ्जली समेत दिएन। निर्वाचित संसद छ, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, सभामुख राणाभाट हुनुहुन्छ, होइन? त्यो संसदले समेत समवेदना दिएन र त्यसकारण दरबार हत्याकाण्ड होइन पुनः छानबिन हुनुपर्छ र दरबार हत्याकाण्ड पछि बनेको प्रतिवेदन मलाई स्वीकार्य छैन भनेर भन्नुभयो। भने यसको जिम्मेवारी गिरिजाप्रसाद कोइराला हो कि त्यति बेलाको प्रतिपक्षी एमाले हो कि होइन? यस विषयमा के छ तपाईँहरूको धारणा? र पटक पटक यसको प्रोपागन्डा किन गरिरखिन्छ? के यो एउटा तपाईँको पारिवारिक घटना मात्रै थियो? के राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रका दाजु र दिपेन्द्रका बाबु मात्रै हुन्? मुलुकको राष्ट्राध्यक्ष र मुलुकको हेड अफ the स्टेटको सुरक्षा हैन, सेना, तत्कालीन सरकार र राज्य सत्ताको हो कि होइन? यसबारेमा जवाफ दिनुपर्छ कि पर्दैन? यो प्रश्न सेनामाथि पनि जान्छ। सेनामाथि किन जान्छ भने हुन त बचाउ कटवालको सबैले गर्नुभएको छ सेनाका जनरलहरूले, किन कटवालको बचाउ गर्ने क्रममा कसैले पनि कुनै कसर बाँकी राखेका छैनन्, चाहे पूर्व प्रधान सेनापति रुक्मागत कटवाल हुन्, चाहे दिपेन्द्रले हत्या गरेको भनेर लेख्ने विवेक शाहदेखि अहिले पछिल्लो आएका केशरबहादुर भण्डारीहरू, सबैले के भन्दा कटवालको रक्षा गरेका छन्। तपाईँहरूसँग जवाफ छ। त्यति बेलाका प्रधान सेनापतिले दिएको अन्तर्वार्ता अहिले पनि रेकर्डमा हेर्न सक्नुहुन्छ। दरबारको सुरक्षा जिम्मा उहाँले हाम्रो होइन भन्नुभयो। भनेपछि दरबारमा रहेको गोरखगण र कालीबहादुर गण कसको कमान्डमा थियो त? प्रधान सेनापतिको कमान्डमा नरहेको भए यसको जवाफ दिनुपर्छ कि पर्दैन? कि तपाईँहरू प्रज्वल शमशेरको बचाउ गर्ने नाममा दिपेन्द्रलाई, युवराज दिपेन्द्रलाई हत्यारा साबित गरेर तपाईँहरूले संसारको सबैभन्दा शक्तिशाली जासुसी संस्था अमेरिकी जासुसी संस्था CIA र भारतीय जासुसी संस्था रको ग्रान्ड डिजाइनमा भएको दरबार हत्याकाण्डलाई तपाईँहरूले एउटा पारिवारिक घेराभित्र राखेर, किनभने सेना र दरबारीहरूले दिपेन्द्रलाई देखाउने र जस्तो एमाले, माओवादी र काङ्ग्रेस जस्ताहरूले ज्ञानेन्द्रलाई देखाउने, पर राज्य सत्ता र सेनाको भूमिका के हो त? यस विषयमा तपाईँहरूले समीक्षा गर्नुभएको छ कि छैन? यो विषय उठाउने कि नउठाउने, कि प्रोपागन्डा मात्रै गरिरहने? होइन, प्रोपागन्डा मात्रै गरिरहने। अहिलेका आम युवाहरूलाई प्रश्न हो यो, होइन, कम्तीमा पनि नयाँ युवाहरूलाई यो विषयको प्रश्न हो। त्यसले इतिहास के हो भन्दा 150 वर्षको हुँदैन, अनि इतिहास तथ्यमा हुन्छ, इतिहास कथ्यमा हुँदैन। र अहिले जो राजतन्त्रको ग्राफ उठ्यो, विशेष त 62-63 पछि होइन, राजतन्त्रको ग्राफ उठ्यो होला, अब राजाका कमी कमजोरीहरू नरहेका छैनन् होला, कमी कमजोरीहरू उहाँहरूका होलान्। एउटा यथार्थता के हो भने अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरिसकेपछि नेपालमा गणतन्त्र आयो र संसारमा राजतन्त्र विस्थापन हुँदाखेरि कि विस्थापित भएका हुन्छन् र कि निर्वासनमा गएका हुन्छन् कि समाप्त भएका हुन्छन्, तर नेपालमा उहाँ यहीँ रहनुभयो। र त्यसैले अब अहिले परिस्थिति के भइदियो भन्दा संसारको भू राजनीति पनि बदलियो। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पको आगमनपछि डिप स्टेटमाथि जब डोनाल्ड ट्रम्पले एक्सन लिए, किनभने नेपालको राज्य सत्ता परिवर्तनमा दरबार हत्याकाण्डदेखि गणतन्त्रसम्म होइन देखि लिएर 46को तपाईँको झन् आन्दोलनसम्म त्यही डिप स्टेटको भूमिका थियो होइन। 46को आन्दोलन पनि डिप स्टेटकै भूमिका थियो होइन। त्यसकारण पहिलो काङ्ग्रेसको सरकार बनेपछि उदारवादको नाममा नेपालका सबै उद्योग धन्दाहरू बिक्री गरियो। त्यो डिप स्टेट मिसनरी अन्तर्गतै गरिएको थियो, किन उदारवाद र कथित लोकतन्त्र भनेको डिप स्टेटको एजेन्डा हो हैन संसारभरि। अहिले त्यो डिप स्टेट अमेरिकामै के भन्दा ट्रम्पकै को भाजनमा परेको छ र उनी अझ अगाडि गएर उनले डिप स्टेटलाई कमजोर र समाप्त गर्ने क्रममा उनले CIA माथि नै छानबिन प्रारम्भ गर्ने घोषणा एलन मस्कले गरिसकेको अवस्था छ। र यो अवस्थामा हैन, यो अवस्थामा भू राजनीति संसारभरि बदलिएको छ र त्यसको असर नेपालमा पनि परिरहेको छ। अब अहिलेका काङ्ग्रेस, एमाले, माओवादी पार्टी पनि के हुन् भन्दा काङ्ग्रेस र एमाले शीतयुद्धकालमा गठन भए र अब माओवादी पनि चौथो महाधिवेशनको धारालाई हेर्ने हो भने त शीतयुद्धकालमै हो। तथापि उसले अब माओवादको नाममा पार्टीको उसले स्वरूप त 52 सालपछि अब हिंसा प्रारम्भ गर्दाखेरि उसले आफ्नो स्वरूप चाहिँ यसरी लियो। त्यसले अब शीतयुद्धकालका डिप स्टेट मिसनरीमा गठन गरेका पार्टीहरू विघटन नै हो, किनभने यसको केन्द्र अमेरिका नै विघटन भइसकेको छ। अब जस्तो भारतमा भारत विशाल जनसङ्ख्या भएको देश भएको हुनाले भारत डिप स्टेटभन्दा बाहिर आउनु नरेन्द्र मोदी त्यो एक्सर्साइजमै छन्, किनभने उनको एजेन्डा कल्चरल छ। कल्चरल एजेन्डा भएको हुनाले भारतमा भारतीय जनता पार्टीले डिप स्टेट घेराबाट बाहिर आउनलाई त्यति कठिनाइ छैन हैन। जस्तो चीनले कन्फ्युसियसलाई अगाडि राखेर चिनिया कम्युनिस्ट पार्टीलाई अगाडि लग्यो, जस्तो पुटिनले फोर्थ पोलिटिकल थ्योरी एजेन्डा अगाडि राखेर अगाडि ल्याए भने ट्रम्प अहिले के भन्दा डिप स्टेटसँग अन्तरसङ्घर्ष गरिरहेका छन्। जसरी ट्रम्प अहिलेकै व्यवस्थाभित्रबाट डिप स्टेटलाई क्रस गरेर उनी अमेरिकामा आए, भारतमा नरेन्द्र मोदीको पनि अवस्था त्यही हो। त्यसकारण शीतयुद्धकालमा त्यो डिप स्टेटसँग जोडिएका काङ्ग्रेस, एमाले र माओवादी पार्टीहरू भनेको विघटन नै हो। अब यो रहँदैन। यदि भोलि नेपालमा पार्टी सिस्टम गयो भने पनि नयाँ किसिमले पुनर्गठन हुने हैन। त्यसले अहिलेका काङ्ग्रेस, एमाले र माओवादी पार्टीलाई संसारको कुनै पनि शक्तिले बचाउन सक्दैन। यो कुरा सेना, प्रहरी र निजामती कर्मचारीहरूले बुझ्न जरुरी छ। यो सबैभन्दा बढी सेनाले बुझ्न जरुरी छ, हैन। तपाईँहरूले अब काङ्ग्रेस, एमाले, माओवादी पार्टीलाई तपाईँहरूले टेको दिएर जसरी 62 63 पछि तपाईँहरूले राजालाई धोका दिएर टेको दिनुभयो, 58 जेठ 19मा अब डिप स्टेट मिसनरीमै प्रज्वल शमशेरले हार्ड सैन्यकोमा अमेरिकन इन्डियनहरूलाई सघाए र दरबार हत्याकाण्ड भयो। अब त्यो तपाईँहरूले बचाउन सक्नुहुन्न, किनभने तपाईँहरूको केन्द्रमै गइसकेको छ। मलाई हिजो एकजना मित्रले सुनाउनु भएको थियो, सेनाका 5 जना जनरलहरू जो प्रतनापतिहरूले प्रधानमन्त्री केपीहरूलाई भेटे, प्रधानमन्त्री ओलीले सोध्नुभयो कि अब राजाको ग्राफ बढेको छ, तपाईँहरूले के अब यो ग्राफ अनुसारको परिवर्तन अथवा राजा ल्याउने भन्ने चाहिँ यसमा के छ भन्दा उनीहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्राष्ट्रिय मूल्य मान्यता उसमा सेना अत्यन्तै के भन्दा प्रतिबद्ध छ र अहिले हामी त्यो दिशामा छैनौँ भनेर उहाँ मलाई एकदम राम्रो आश्वासन दिए भन्नुभयो। संयुक्त राष्ट्रसँगै विघटन हुँदैछ। हाम्रा सेनाका सेनापति र अहिलेका प्रतनाहरूलाई कति जानकारी छ, किनभने ट्रम्पले राष्ट्रसङ्घको सुरक्षा खर्च कटौती गर्ने प्रस्ताव त अब ल्याउँदै हुनुहुन्छ, त्यसकारण शान्ति सेनामा गएर हैन, राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना बनेर अब नेपालमा हैन काङ्ग्रेस, एमाले, माओवादी बोकेर सुरक्षित हुने दिन सेनाको पनि गयो। यदि यो हो भने है, मलाई सुनाएको साथीले सत्य हो भने उनलाई अब उनको सूचना कति सत्य हो कति असत्य हो, यो यदि सत्य हो भने हैन प्रश्न छ, सेनाले समयमै चाहिँ के भन्दा इतिहासका गल्ती कमजोरीहरूको समीक्षा गरोस्। म नेपाली सेनाभित्र अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरूका रगत पनि होला, त्यहाँ जङ्गबहादुर राणाको मात्रै होइन होला, प्रज्वल शमशेर राणाको मात्रै होइन होला, पृथ्वीनारायण शाह, बहादुर शाह, विश्व नगरची, झागल गुरुङहरूको लिगेसी पनि त सेनाभित्र होला नि त। यदि त्यो लिगेसी कहीँ छ भने सेनाका जनरल, जवान, भूतपूर्व सेना हैन, भूतपूर्व सैन्य जनरलहरूले समीक्षा गर्नुहोस् हैन। तपाईँहरूले अब सकिसकेको काङ्ग्रेस, एमाले र माओवादी जस्ता डिप स्टेटका पार्टीहरूले बोकेर हैन, तपाईँहरूले अब ट्रम्पले नै व्हाइट हाउसमा ढोका बन्द गरेको हैन डिप स्टेट मिसनका संरचनालाई बोकेर तपाईँहरू यदि सुरक्षित हुन्छ भन्ने ठान्नु भएको छ भने अब त्यो के हो भन्दाखेरि भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्नु बाहेक केही पनि होइन। यो कुनै शक्तिले पनि बचाउन सक्दैन। त्यसैले अब छिटै हैन राष्ट्रसङ्घको सुरक्षा खर्च अमेरिकाले कटौती गर्दैछ र नाटोको सुरक्षा खर्च पनि अमेरिकाले कटौती गर्छ। त्यसको पहिलो प्रभाव सेनामा पर्नेछ, सशस्त्र र नेपाल प्रहरीमा होइन। त्यसपछि प्रश्न उठ्नेछ, अब संसारभरि सुरक्षा कटौतीको प्रश्न उठ्नेछ। अब नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको देशमा 3टा सुरक्षा निकाय छन्, जनपथ, सशस्त्र र नेपाली सेना। नेपाली सेना के को लागि त्यति बेला? जनतामा जनपथ प्रहरी छ भने सीमामा सशस्त्र। एमाले, माओवादी र काङ्ग्रेसका यिनै गुन्डाहरूलाई जागिर खुवाएर सडकमा अराजकता ल्याउनका निमित्त यो प्रश्न खडा हुनेछ र पहिलो निशाना नेपाली सेना पर्नेछ। यो कुरा सैनिक जनरलहरूले कति हेक्का राख्नु भएको छ। अब अहिलेसम्म त होला शान्ति सेनाको चाहिँ पैसा होला, त्यो पैसामा चाहिँ के भन्दा सैन्य जनरलहरूको के भन्दा मोज मस्ती सबै कुरा चलेको होला। त्यसकारण अब तपाईँहरूले ढिला गर्नु भनेको कम्बोडियामा लोन नोलको सेना विघटन भएकै जस्तो। यो कुरा हेक्का राख्नुहोस् हैन, यो कुरा हेक्का राख्नु जरुरी छ। भू राजनीतिको प्रश्नमा जानुहुन्छ भने अब अस्ति मैले एकजना सेनाका जनरलको अन्तर्वार्ता हेरेँ। अब त्यस्तो त यहाँका सेनाका जनरलहरूको ज्ञान छ, मैले उहाँको नाम चाहिँ लिइनँ, त्यो सायद यो हो टेलिभिजनमा रहेछ त्यो। उहाँ कस्तो परिकल्पना देख्नुभएको रहेछ भने अब ट्रम्प आइसकेपछि पुटिन, ट्रम्प र मोदी एक ठाउँमा हुन्छन् र चीनलाई एक्ल्याउँछन् अनि यो हामी चाहिँ सुरक्षित हुन्छौँ भन्ने त्यस्तो खालको स्कुलिङ तपाईँहरूले चाहिँ देख्नु भएको छ। चीन रुस रणनीतिक साझेदारीको हस्ताक्षर भइसकेको छ बेजिङमा योभन्दा अगाडि, होइन, योभन्दा अगाडि रणनीतिक साझेदारीमा रूपमा अगाडि जाने भन्ने कुरा पुटिन र सी जिनपिङको बिचमा हस्ताक्षर भइसकेको छ। त्यसकारण त ट्रम्पले बोलाएको तपाईँको शपथ समारोहमा सी जिनपिङ जानु भएन। त्यति सजिलो छैन, होइन। तपाईँहरूको मनोगत विश्लेषणले हुँदैन। तपाईँको झन् के भन्दा डकुमेन्ट र आधारमा हेर्नुहोस् न। उत्तर कोरिया त के भन्दा उत्तर कोरिया के चीनसँग कुनै कुराको सहमति नलिकन रुसको पक्षमा र युक्रेनको विरुद्धमा लड्न गयो, तपाईँहरूले त्यो अन्दाज गर्न सक्नुहुन्छ? त काहीँ न काहीँ त उनीहरूको के भन्दा कटसेर सहमति भएर गएको छ नि। त्यसैले के बुझ्नुहोस् भने अब यो सेनाभित्रको विशेष त दरबार हत्याकाण्डको जिम्मा नलिएको र 64मा इन्डियन र अमेरिकन डिजाइन अनुसार गणतन्त्र घोषणा गरेको, गणतन्त्रलाई साथ दिएको सेनाले के हेक्का राख्न जरुरी छ भने यदि सेना करेक्सन भएन भने पार्टी त विघटन हुन्छ नै, पार्टीको विघटनलाई कसैले रोक्नै सक्दैन, होइन। यदि सेना करेक्सन भएन भने राजतन्त्रको यो ग्राफले एकीकरणको लिगेसी बोकेन भने कम्बोडियामा जस्तो सेना पनि विघटन हुन्छ। तपाईँहरूलाई यादै होला, तपाईँहरूमा त अङ्ग्रेजी शिक्षा उसको राम्रो ज्ञान छ। त्यसकारण यो अहिले जो जब राजतन्त्रको ग्राफ उठ्छ अनि दरबार हत्याकाण्डको कुरा उठाउनेहरू छन्, त्यो तपाईँहरूको सेनाको डिप स्टेटबाट पालिएका एजेन्सीका जासुसहरू छन्, सिआइडीहरू छन् र पार्टीमा तिनै मान्छेहरू छन्। जस्तो योगेश भट्टराई र घनश्याम भूषालको त कटवाल बचाउ प्रकरणमा प्रचण्डले के भन्दा एक्सन लिँदाखेरि झलनाथ खनाललाई चीनमा फोन गरेर कटवाललाई सहयोग गर्न र प्रचण्डलाई सहयोग नगर्न आग्रह गरेको कुरा त कटवालजीले लेखिदिएको भएर जानकारी हो। यस्ता सबै पात्रहरू यस प्रकारका, मैले यो एउटा सिम्बोलिक रूपमा हामीले सजिलो के भयो भन्दा कटवालजीले आफ्नो पुस्तकमै सार्वजनिक गरिदिएपछि हामीलाई रेफरेन्सको लागि सजिलो भयो। अहिले एमाले, माओवादी र काङ्ग्रेसका यी चर्का क्रान्तिका कुरा गर्न, चर्का लोकतन्त्रका कुरा गर्नेहरू सबै सेनाको त्यही जासुसी निकायसँग जोडिएका छन्। र यो धन्दा नचलाउनुहोस्। यो अहिलेका वर्तमान प्रधान सेनापति म अशोकराज सिगदेलदेखि अहिलेका प्रधानपतिहरू र आम सेनापतिहरूलाई, आम सेनाका जनरलहरू, बहालवाला पूर्व जनरल, पूर्व सेनापतिहरूलाई म यो आग्रह गर्दछु, एकपटक तपाईँहरूले पृथ्वीनारायण शाह, बहादुर शाह, झागल गुरुङ, विश्व नगरची, भीमसेन थापा, अमरसिंह थापा, भक्ति थापाले कसरी लडेर यो देश जोगाएका थिए, कसरी यो देश बनाउनु उहाँहरूले चाहिँ के भन्दा ब्रिटिस साम्राज्यवादसँग लडेर बलिदानी दिनुभएको थियो, त्यो इतिहासको स्मरण गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घको बडापत्रको होइन, तपाईँहरूको राष्ट्रसङ्घ त अब के भन्दा चाहिँ विघटन हुँदैछ, होइन। राष्ट्रसङ्घको 2/3 खर्च जो अमेरिकाले बेहोरेको छ, ट्रम्पले त भनिसकेको छ नि यो खर्च चाहिँ अब अमेरिकाले बेहोर्न सक्दैन, होइन। उनले युएसएडआइडीको अनुदान जसरी रोके, युएसएडआइडीलाई उनले आतङ्ककारी सङ्गठनको रूपमा घोषणा गरे, उनले त्यसै गरी रोक्दैछन् त्यो। त्यति बेला तपाईँहरूको के हुन्छ अवस्था? अब युएसएडको लगानीमा गाडी चढेका सेनाका जनरलहरूले त अहिले देखिसक्नु भयो होला, तपाईँहरूको अवस्था त त्यही तलबमा आउनु पर्यो, होइन। अझै त शान्ति सेनाको पैसा होला, अब त्यो पनि बन्द हुन्छ। अनि अब किन चाहियो शान्ति सेना जब संयुक्त राष्ट्रसङ्घको सुरक्षा खर्च नै अब अमेरिकाले नबेहोरिदिने भएपछि त्यो शान्ति सेना किन चाहियो? कि जस्तो अहिले मध्यपूर्वमा पनि हमाससँग चाहिँ वार्ता चाहिँ अमेरिकाले सुरु गरेको छ, तर छिट्टै मध्यपूर्व पनि एउटा शान्ति प्रक्रियातिर जानेछ, होइन। भनेपछि शान्ति सेना अब किन चाहियो, होइन? अबको संसारको भू राजनीति कसरी गएको छ भने वैश्विक युद्धमा गएको छ, व्यापारिक युद्धमा गएको छ। जस्तो अहिले चीनसँगको अमेरिकाको पछिल्लो टकराव अथवा चीनले अमेरिकालाई दिएको चेतावनी के भन्दा वैश्विक युद्ध हो, होइन। अब फौजी युद्ध हुँदैन, होइन। जस्तो फौजी युद्ध डिप स्टेटले गराएको थियो। डिप स्टेटले किन गराएको थियो भन्दा डिप स्टेटको व्यापार बिजनेस भनेको हतियार थियो, त्यसकारण उनीहरूको लागि त हतियार बिजनेसको लागि युद्ध हुनुपर्थ्यो। ट्रम्पको होइन, ट्रम्पको के हो भन्दाखेरि ट्रम्पको हाउसिङ, होइन, रियल इस्टेटदेखि लिएर उनको यो अहिलेको सत्ताधारीहरूको बिजनेस भनेको हतियार व्यापार होइन, त्यसकारण उनको लागि युद्ध गराउनु परेन। र अर्को के पनि बुझिराख्नुहोस् भन्दा, जस्तो 4 वर्षपछि त फेरि तपाईँको चाहिँ अमेरिकामा डिप स्टेटकै सत्ता 4 वर्षलाई त हो भन्नुभयो, आप्रवासीहरूमाथि अझ बढी एक्सन लिनेछन् र डेमोक्रेटलाई को सबैभन्दा तपाईँको चाहिँ भोट ब्याङ्क भनेको आप्रवासी हो, हैन। र सम्भवतः जो अहिले उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री जो नियुक्त गरेर ट्रम्पभन्दा पनि कटरा आएका छन् यहाँ, भोलिका उत्तराधिकारीहरू उनीहरू हुन्, अथवा संविधान संशोधन गरेर रुस र चीनमा जस्तै ट्रम्प नै फेरि दोहोरिन पनि सक्छन्। किन भन्दा त्यो सुविधा उनलाई त्यहाँको अहिलेको सदनमा भएको अत्याधिक बहुमतको जनमतले चाहिँ त्यो सुविधा छ। त्यसले तपाईँहरूले समयमै समीक्षा गर्नु भएन भने सेनाको विघटनलाई हैन संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। यो हेक्का राख्नुहोस् हैन। त्यसले समय छ, अझै समय छ, हरेक चिज के भन्दा समयमै निर्धारण गर्ने। त्यसैले तपाईँ जो दरबार हत्याकाण्डको कुरा उठाउँछन् यो दलका गुन्डाहरूले, ती गुन्डाहरू सेना र प्रहरीको इन्टेलिजेन्ससँग जोडिएका गुन्डाहरू छन्, हैन। त्यसले यस प्रकारका पात्रहरूलाई नियन्त्रण गर्नुहोस्, किनभने दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता, प्रधानमन्त्री गिरिजाप्रसाद प्रधानमन्त्री रक्षामन्त्री हुनुहुन्छ, गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्छ अहिलेको राष्ट्रपति, सभामुख तारानाथ राणाबाट हुनुहुन्छ, उहाँले जवाफ दिनुपर्छ राजा वीरेन्द्रको हत्यापछि समवेदना संसदमा किन दिइएन, तपाईँ पनि उम्कन पाउनुहुन्न, हैन। र त्यति बेलाको सेनापति प्रज्वल शमशेर जबराले यसको जवाफदेही हुनैपर्छ राज्य सत्ताको अङ्गले। त्यसैले यो कुनै एउटा पारिवारिक परिवारका सदस्यहरूलाई जोडेर जोगिने, यदि परिवारका सदस्यहरू संलग्न छन् भने सेनापति, त्यति बेलाका प्रधानमन्त्री र गृहमन्त्री लगायत त्यति बेलाका सुरक्षा निकाय, राजाका एडिसीहरू, अधिराज कुमारका एडिसीहरू, त्यो लगायत सबैमाथि चाहिँ के भन्दा कारवाही चाहिँ अगाडि बढाउनु। तर यसलाई हैन, यसलाई एउटा पारिवारिक सदस्यलाई जोडेर हैन यो प्रोपागन्डामा खेल्ने दिवा सपना अब नदेख्दा हुन्छ। कोशी गण्डकी र कर्णालीमा धेरै पानी पुगिसक्यो। त्यसैले अहिले जो जसले, जस्तो नेपाली कङ्ग्रेसका साथीहरूले सोध्नुहोस् तपाईँहरूको नेतृत्वलाई, गणतन्त्र आइसकेपछि दरबार हत्याकाण्डको छानबिन किन हुन सकेन? शेरबहादुरजीलाई सोध्नुहोस्, गिरिजाप्रसाद कोइरालाका भतिजा शेखर कोइरालाले सोध्नुहोस्, शशाङ्क कोइरालाहरूलाई सोध्नुहोस्, किनभने अहिले पनि राजनीतिमा उहाँहरू हुनुहुन्छ। र एमालेका साइबर स्यालहरूले केपी ओली, माधव नेपाल, झलनाथ खनाललाई सोध्नुहोस्, तपाईँहरूले दरबार हत्याकाण्ड मात्रै होइन, तपाईँकै जो जबज भनेर लिएर हिँड्नुहुन्छ, मदन भण्डारीको फोटो बोकेर हिँड्नुहुन्छ, उहाँकै छानबिन किन गर्न सक्नु भएन सोध्नुहोस्, होइन? कति याद छ एमालेको हिरक जन्मसम्म जब शेरबहादुर देवालले धम्क्याए ओली र विद्या भण्डारीलाई, होइन, घोप्टी मन्टो लगाएर अँध्यारो मुख लगाएर चाहिँ बस्नु परेको तपाईँको चाहिँ घटना चाहिँ कतिको याद छ? तपाईँहरू मदन भण्डारी हत्या हत्या भन्नुहुन्छ, किन छानबिन गर्नु भएन भनेर विद्या र ओलीले हप्काएको होइन शेरबहादुरले, होइन? छ जवाफ? यी साइबर स्यालहरूसँग यो जवाफ छ। त्यसकारण यस प्रकारका साइबर स्यालहरू अधिकांश सेना र प्रहरीको इन्टेलिजेन्ससँग जोडिएका छन्, होइन? यो नेपालको सेना र नेपाल प्रहरीले पनि यस प्रकारका गुन्डाहरू पालेर राज्यलाई के हुन्छ? होइन? यस प्रकारका गुन्डाहरू तपाईँहरूले चाहिँ के भन्दा तलब दिएर तपाईँको चाहिँ के भन्दा पर्दाभित्रबाट पालेर त्यसले राज्य सत्तालाई के दिएको छ? एकपटक समीक्षा गर्नुहोस्, होइन? एकपटक समीक्षा गर्नुहोस्। र एमालेका साइबर स्यालहरूले सोध, केपी ओलीलाई सोध, किन मदन भण्डारीको हत्याको छानबिन भएन? विद्या भण्डारीले सोध, उहाँ पनि दुईपटक राष्ट्रपति हुनुभयो। झलनाथ खनाललाई सोध, माधव नेपाललाई सोध। मनमोहनजी त 51मा प्रधानमन्त्री हुनुभयो, मनमोहनजीको पाठ चाहिँ फरक रह्यो। त्यसले सधैँ प्रोपागन्डामा चल्दैन, सधैँ प्रोपागन्डामा चल्दैन। तर राजतन्त्रको अहिलेको यो ग्राफले अब यो धेरैलाई अब यो बनारसबाट तपाईँको चाहिँ के भन्दा एउटा रहले पालेको पुष्पलाल भनेर आएकाहरूलाई त यस्तो कुरा पच्दैन, किनभने तिनै डिप स्टेट हुन्। त्यो 46 सालको तपाईँको संयुक्त आन्दोलन भनेकै के हो, वेस्टर्नहरूको डिप स्टेट मिसनरी अन्तर्गत आएको पुष्पलालले बोकेको त त्यही हो होइन। त्यस खालका अर्ध पागलहरूसँग यसको डिस्कस र छलफल चाहिँ हुँदैन होइन, किनभने त्यो डिप स्टेट अन्तर्गतै आएको है। त्यो संयुक्त आन्दोलन भनेकै डिप स्टेट हो, 62-63को पनि डिप स्टेट हो। यो मैले बौद्ध ल्याएँ, मैले माओवादी र ऊ मिलाएँ भनेर भने मैले गणतन्त्र ल्याएँ भन्दै हिँड्ने जो अर्ध पागलहरू छन्, किनभने कुनै सेन्स नभएका, कुनै समीक्षा नभएका होइन, त्यस्ता तपाईँको के भन्दा मलाई एकजना अधिवक्ता बासु शर्माले भन्नुभएको कुरा मलाई अहिले पनि याद छ, यो 36, 46 र 62, 63को पुस्तै काम लाग्दैन भन्नुभयो। मैले उहाँलाई किन भने होइन, यो पुस्तामा यस्तो के भन्दा नकारात्मक ह्याङ छ, त्यो समीक्षा भन्ने नै छैन होइन। समीक्षा जीवनको एउटा तपाईँको चाहिँ के भन्दा लयमा आइसकेपछि त के कस्ता कर्म गरियो त्यो कुराको समीक्षा पनि हुन्छ नि, यिनीहरूमा त्यो समीक्षा पनि छैन। त्यसैले उहाँको भनाइ मलाई अब वार्तालाप कुराकानी त हाम्रो धेरै पटक भयो होला, तर मलाई यो कुराले जहिले पनि छोएको छ। यो 36, 46 र 62, 63को पुस्तै काम लाग्दैन। तपाईँहरू त्यही पुस्ता हो होइन, तपाईँहरू त्यही पुस्ता हो। मदन भण्डारीको फोटो बोकेर हिँड्नु भएको छ, त्यही मदन भण्डारीको हत्या गर्न सामेल भएकोलाई अगाडि लगाएर चाहिँ कमरेड भन्दै मुड्की उठाउँदै हिँड्नु भएको छ। तपाईँहरू त त्यही पुस्ता हो होइन, त्योभन्दा माथिको तपाईँको चाहिँ पुस्ता त होइन, एउटा गुन्डागर्दीबाट आएको पुस्ता हो। र नेपालको के भन्दा यो विद्यार्थी राजनीति भनेको अत्यन्त गुन्डागर्दीबाट आएको पुस्ता होइन, बेरोजगार, यो गुन्डा र लठैत उत्पादन गर्ने र यो के भन्दा राष्ट्रिय हितप्रति शून्य चिन्तन भएको। जस्तो मलाई एकजना नेपाली कङ्ग्रेसका नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्रीले भन्नुभएको थियो, मलाई त्यो कुरा अहिले पनि याद छ। म जर्मन गएँ अर्जुनजी, जर्मन गएर आउँदा जर्मनको सोसलिस्टको अलिकति सारेर ल्याएछन् यहाँ। अब तपाईँको चाहिँ के भन्दा बिपीले, हामीले त्यसैलाई अब समाजवाद भनेर पढ्यौँ, 1.5 पेज पनि छैन समाजवाद। यहाँबाट म गाउँ गएँ भने मैले काठमाडौँ नआएकालाई सिंहदरबारको कथा बताउँदा त एकछिन त सुन्छन् नि त, हामीले त्यस्तै गरी सुनिदियौँ। अब हाम्रो राजनीति नै कहाँबाट गयो भन्दा गलत दिशाबाट गयो। जस्तो सोभियो, यो सोभियोको कामै छैन, गुन्डा उत्पादन गर्ने एउटा तपाईँको के भन्दा प्लेटफर्म हो स्वतन्त्र विद्यार्थी युनियन भनेको, क्याम्पसमा गुन्डा उत्पादन गर्ने र त्यो गुन्डालाई राजनीतिमा ल्याएपछि के हुन्छ? अहिलेको राजनीति त त्यही हो होइन। सोभियो भनेको गुन्डा उत्पादन गर्ने चाहिँ एउटा के भन्दा कारखाना हो, त्योभन्दा माथि छैन। अब त्यो गुन्डाले के गर्छ? त्यस्तो त उहाँ मित्रले भन्नुभयो उत्पादनसँग जोडिएको भए पो तपाईँको के भन्दा त्यो राजनीति, त्यो विचार बलियो हुन्थ्यो। अब यहाँ त के भन्दा विद्यार्थी राजनीतिबाट सुरु गरेको छ, सोभियो यता खडा गरेको छ, यता विद्यार्थी सङ्गठन खडा गरेका छन्, त्यो बेरोजगार छ। त्यसपछि त्यो बेरोजगारलाई के भन्छ भन्दा ठ्याक्क विदेशी शक्ति केन्द्रले ठ्याक्क पक्रिदिन्छ र एउटाको एजेन्ट बनिसकेका हुन्छ, एउटाको एजेन्ट बनिसकेका हुन्छ, एउटाको सिआइडी बनिसकेका हुन्छ, त्यही राजनीतिमा आउँछ, त्यसले देशलाई के दिन्छ? अहिलेको विद्यार्थी र युवा भन्ने गुन्डाहरू ठ्याक्कै त्यही हो र यी गुन्डाहरूको समीक्षा भन्ने पटक्कै छैन र अहिलेको सोभियो पनि त्यही गुन्डाहरू उत्पादन गर्ने एउटा थलो हो। त्यसैले इतिहासको समीक्षा होइन, इतिहासको समीक्षा यो रूपमा गर्न जरुरी छ। त्यसकारण दरबार हत्याकाण्डको जिम्मा त्यति बेलाका प्रधानमन्त्री रक्षा मन्त्री गिरिजाप्रसाद कोइराला, गृहमन्त्री रामचन्द्र पौडेल, किनभने उहाँले पनि प्रहरी बिट हटाउनु भएको छ, र प्रधान सेनापति प्रज्वल शमशेर जबराई र त्यति बेलाका आइजिपी, सशस्त्रको आइजिपी र राष्ट्रिय अनुसन्धानको प्रमुख होइन, प्रमुख जिम्मेवार हो। र हामीले त यसलाई उठाइरहेका छौँ किन चीन रुसलाई सहभागी गराएर दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको पुनः छानबिन हुनुपर्छ। त्यो विषय हामीले उठाइरहेका छौँ र त्यो विषय जीवन्त छ। त्यसैले प्रपगण्डा मात्र नगरौँ, तथ्यमा जाउँ, त्यस तथ्यपूर्ण बहसमा जाउँ। त्यसैले अब संसार बदलिएको छ र हामीले उठाएको दरबार हत्याकाण्डको छानबिन सम्भव छ चीन रुसलाई सहभागी। किन सम्भव छ भने अब अमेरिकामै ट्रम्पले सिआइएमाथि छानबिन प्रारम्भ गरेका छन् होइन, किनभने सिआइएले जोन एफ केनेडीलाई जस्तो भोलि ट्रम्पको पनि हत्या गर्न सक्छ। किनभने यो डिप स्टेटको त अमेरिकामा मात्रै छैन नि त, संसारभरि यसको असर त संसारभरि पर्छ। संसारभरिका हतियार व्यवसायीहरूलाई यसको असर पर्छ, हैन, संसारभरिका हतियार व्यवसायीहरूलाई यसको असर पर्छ। त्यसले CIA माथिको छानबिन अमेरिकाबाट प्रारम्भ हुँदाको अवस्थामा हामीले यो मुद्दा जीवन्त राखेर उठाइरह्यौँ भने भोलि छानबिन हुन सक्छ र त्यति बेला जो दरबार हत्याकाण्डमा सामेल भए, जो मदन भण्डारी हत्याकाण्डमा सामेल भए, उनीहरूको, हैन, उनीहरूको हिसाब किताब, हैन, त्यति बेला निस्कन सक्छ। किनभने मैले भने नि इतिहास चाहिँ के भन्दा 150 वर्षको चाहिँ हुँदैन, हैन। त्यसले गर्दा यो अनुकूल वातावरण पनि बन्दै गएको छ। अहिलेको बदलिँदो विश्व भू राजनीतिमा यस्तो अनुकूल वातावरण पनि बन्दै गइरहेको छ र त्यो वातावरण अनुसार, हैन, हामीले एजेन्डालाई जीवन्त राखेर जानुपर्छ, हैन। त्यसले एजेन्डालाई जीवन्त राख्नु भन्ने कुरा के हो भन्दा एजेन्डा तत्काल लागू हुन्छ भन्ने कुरा होइन। तपाईँले बोकेको एजेन्डा वर्षौँपछि लागू हुन सक्छ, तर त्यो एजेन्डालाई तपाईँले जीवन्त राख्नुपर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले दरबार हत्याकाण्ड या मदन भण्डारी हत्याकाण्डको एजेन्डा तपाईँ हामीले जीवन्त राख्यौँ भने भू राजनीतिले त्यसको छानबिन गर्ने तहमा चाहिँ पुर्याउन सक्छ। त्यसैले हामीले जस्तो केही समय पहिला स्वागत नेपालजीले भन्नुभयो, अब त बितिसकेको दरबार हत्याकाण्डको कुरा किन उठाउने भन्नुभयो, तपाईँ त्यहाँ जोडिनु भयो होला, तपाईँले नउठाउनुहोस्, होइन। किन तपाईँहरू जस्तालाई अब मैले अहिले तपाईँहरूको टिप्पणी चाहिँ गरिनँ, होइन। तपाईँहरू अब अहिले एउटा अभियानमा हुनुहुन्छ, ठिक छ, त्यो अभियानसँग किन भन्दा अहिलेका राजनीतिक पार्टीभन्दा तपाईँहरूको अभियान खराब मध्येको कम खराब विकल्प हो, किनभने ठ्याक्कै सही नभने खराब विकल्प हो। तर तपाईँले जुन शब्द, तपाईँको शब्दावलीलाई मैले रेकर्डमा राखेको छु, होइन। तपाईँ कहाँ, तपाईँ एकदम मिठो शब्दावलीमा तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराको के भन्दा हेक्का हामीहरूलाई छ, हेक्का राख्नु होला, होइन। किन भन्दा तपाईँले अब त दरबार हत्याकाण्ड भयो त छोडिदिउँ त्यसलाई भन्नुको अर्थ के हो भन्दा त्यति बेलाको सैन्य षड्यन्त्रलाई छोडिदिउँ भन्ने कुरा हो। यो छोडिँदैन, हेक्का राख्नुहोस्, होइन, यो छोडिँदैन। यो एजेन्डा जीवन्त छ, यो एजेन्डा ग्रासरुटमा गइसकेको छ। र मैले भने नि एजेन्डा जीवन्त राखियो भने समय सधैँ हुँदा जस्तो यस्तो राजनीतिक उथलपुथल अहिले होला, ट्रम्प आइसकेपछि अमेरिकामा ट्रम्प आउलान् र विश्वव्यापी रूपमा यस्तो उथलपुथल होला भन्ने त कसैले कल्पनै गरेका थिएन नि त। कल्पना गरेभन्दा बाहिर भइरहेको छ, अझ कल्पना गरेभन्दा बाहिर हुन्छ त्यो यहाँको सेनाले कल्पना, अहिलेसम्म त पार्टीहरूले कल्पना गरेभन्दा बाहिर भयो, यहाँ यो सेटको अनुदान रोकेर, अब सेनाले कल्पना गरेभन्दा बाहिर हुन्छ। जब शान्ति सेनाको रोकिन्छ नि त्यसपछि बल्ल सेनाको अहिलेको जो दम्ब र अहङ्कार छ, होइन, जो हिजोको दम्ब र अहङ्कार छ यहाँको सेनालाई विदेशीले बोकिदिएपछि जे पनि हुन्छ र सुरक्षित भइन्छ भन्ने त्यसको परिणाम त्यति बेला भोग्नुपर्छ। त्यसैले समय छ अझै, होइन, नेपाल एकीकरणको लिगेसी बोक्ने कि विघटन हुने, त्योभन्दा तेस्रो विकल्प सेनासँग छैन। त्यसले यस खालका अराजक गुन्डाहरूलाई, होइन, सडकमा अन्टसन्ट बोल्न लगाउनु सेनाको लागि वाञ्छनीय हुँदैन, होइन। त्यसैले सेनाले पृथ्वीनारायण शाह, बहादुर शाह, झागल गुरुङ, विषय नगर्चे, अमरसिंह थापा, भक्ति थापाको लिगेसीलाई सम्झेर निर्णय लिने बेला आएको छ। जङ्गबहादुर राणा जस्तो ब्रिटिस पाल्तु कुकुरको लिगेसीलाई सम्झेर होइन, प्रज्वल शमशेर राणा जस्तो दरबार हत्याकाण्डको सेनापतिलाई सम्झेर होइन। तपाईँले सम्झने भनेको कालु पाण्डेलाई सम्झने हो, होइन। तपाईँहरूले सम्झने भनेको झागल गुरुङलाई सम्झने हो, अभिमान सिंह बस्नेतलाई सम्झने हो, अमरसिंह थापालाई सम्झने हो, भक्ति थापालाई सम्झने हो, बलभद्र कुँवरलाई सम्झने हो। त्यसकारण इतिहासलाई, होइन, यसरी बुझ्न जरुरी छ। धन्यवाद।